लैङ्गिक हिंसा विरुद्ध सञ्चार क्षेत्रको भूमिका प्रभावकारी बनाउन सञ्चारिका समूह लुम्बिनीले बुटवल घोषणापत्र जारी गरेको छ। सञ्चार क्षेत्रमा कार्यरत महिलाका अधिकार, सुरक्षा र समान अवसर सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै घोषणापत्र सार्वजनिक गरिएको हो। सञ्चार माध्यमलाई लैङ्गिक मैत्री बनाउन, महिला तथा पुरुषबीच समान अवसर सुनिश्चित गर्न, न्यूनतम पारिश्रमिकको व्यवस्था लागू गर्न, पूर्ण सुत्केरी बिदा सम्बन्धी कानुनी प्रावधान प्रभावकारी रूपमा कार्यान्वयन गर्न तथा सुरक्षित र सम्मानजनक कार्यस्थल निर्माण गर्न आग्रह गरेको सञ्चारिका समूह लुम्बिनी प्रदेशको आग्रह रहेको छ।
महिला व्यवस्थापक, बजार प्रतिनिधि, प्राविधिक, डिजाइनरको समान अवसर र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्ने, पत्रकार महिला एवं सञ्चारकर्मीलाई अनिवार्य सुत्केरी बिदा 98 दिन कार्यान्वयन गर्न एवं महिलामाथि हुने लैङ्गिक विभेद, हिंसा, दुर्व्यवहार, यौनजन्य तथा कार्यस्थलमा हुने हिंसा अन्त्य गर्न यो भेलाले जोरदार माग गर्दछ।
यसैबीच सञ्चारिका समूह लुम्बिनी प्रदेशले आयोजना गरेको लैङ्गिक हिंसा विरुद्ध अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रम बिहिबार बुटवलमा सम्पन्न भएको छ। कार्यक्रममा सञ्चार क्षेत्रमा कार्यरत महिलाहरूले भोगिरहेका चुनौती तथा समाधानका उपायबारे व्यापक छलफल गरिएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीले घरेलु हिंसाको अवस्था अझै चिन्ताजनक रहेको उल्लेख गर्दै करिब 74% घरेलु हिंसा घरभित्रकै व्यक्तिहरूबाट हुने गरेको तथ्य प्रस्तुत गर्नुभएको थियो। उहाँले हिंसा शारीरिक मात्र नभई मानसिक तथा मनोवैज्ञानिक रूपमा पनि हुने भएकाले त्यसको समयमै पहिचान र रोकथाम आवश्यक रहेको बताउनु भएको।
लैङ्गिक हिंसा घर परिवारबाटै आफ्नै वरपरको मान्छेबाट हुन्छ, बलात्कारमा पर्नुहुन्छ र थुप्रै खालको अरू घरेलु हिंसाहरूमा पर्नुहुन्छ, श्रीमानबाट पर्नुहुन्छ, घर परिवारबाट पर्नुहुन्छ। त्यसकारण यस्तो विषयवस्तुहरूलाई हामीले संवेदनशील रूपमा हेरिरहेको छौँ। र यहाँहरूसँग मैले अर्को, जस्तो यहाँहरूले कलम चलाउनुहुन्छ र मैले यहाँहरूसँग के निवेदन गर्न चाहेँ भने अर्को विषयवस्तु, हाम्रो समाजको जुन सोच छ, समाजको चरित्र जुन छ, त्यो चरित्रको विषयमा पनि हाम्रो सोचमा परिवर्तन, यो समाजको जुन सोच्ने तरिका छ त्यसमा पनि परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ।
सञ्चारिका समूहका केन्द्रीय अध्यक्ष कमला पन्थीले सञ्चार क्षेत्र स्वयं लैङ्गिक समानता र संवेदनशीलताको नमुना बन्नुपर्ने बताउँदै महिला सञ्चारकर्मीहरूका हक अधिकार सुनिश्चित गर्न सबै पक्ष जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो।
गर्ने सङ्घर्ष आज मैले गर्न पर्दैन होला, भोलि मेरो छोरीले गर्न पर्दैन होला, तर उसले गर्ने सङ्घर्ष अझ फरक खालको छ नि त। त्यसैले एभ्रिडे हामी चाहिँ, मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हामी थाके, 25 वर्ष भयो, अब कति जाने कति बोल्ने, मलाई लाग्छ कि कहिलेकाहीँ मैले यो लिगल्ली कुरा गर्न लागेको, भिक्टिमहरूसँग कुरा गर्न लागेको, उहाँहरूलाई न्यायको पहुँचसम्म पुर्याउन लागेको यत्रो वर्ष भइसकेको छ, आज पनि उहाँहरूले न्याय पाउनु भएको छैन। उहाँहरूलाई कस्तो हुन्छ होला, म आफैलाई त कति बोल्नु यो विषयमा, कति लेख्नु यो विषयमा, कति लाग्नु भनेको जस्तो लाग्छ भने त्यो पीडितलाई त कस्तो हुन्छ होला, होइन? त्यसैले चाहिँ हामी थाक्न मन लाग्छ, हामी थाक्छौँ पनि होला, तर हामी थाके जस्तो गरौँ, रेस्ट गरौँ, तर फेरि उठेर अझ म यो भन्दाखेरि चाहिँ अझ म चाहिँ यस्तो बलियो भएर हिँड्छु भनेर हामीले त्यो पहल चाहिँ जहिले पनि गर्नुपर्छ।
पूर्व मन्त्री भगवती अधिकारी घिमिरेले समय परिवर्तन भए पनि लैङ्गिक हिंसाको स्वरूप अझै अन्त्य हुन नसकेको बताउँदै यसको विरुद्ध राज्य, सञ्चार माध्यम र समाज सबै एकजुट हुनुपर्ने आवश्यकता औँलाउनुभयो। सञ्चारिका समूह लुम्बिनी प्रदेशका अध्यक्ष अमृता अनमोल लगायतका वक्ताहरूले सञ्चारकर्मीहरूको भूमिका लैङ्गिक हिंसा विरुद्ध जनचेतना फैलाउन महत्त्वपूर्ण हुने भएकाले जिम्मेवार पत्रकारितामा जोड दिनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशका पत्रकार महिलाहरूको उपस्थिति रहेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।